रविलाई चोख्याउन लागि परेको सुशिला सरकार अब बाँकी गर्न के के छ? जेनजीलाई व्यवस्था निर्वाचन गराउने एकल म्यान्डेटका साथ गठन भएको गैरदलीय भनिएको सुशिला कार्की नेतृत्वको सरकार अहिले गम्भीर विश्वसनीयता सङ्कटमा पर्यो। जेनजी आन्दोलनपछि सङ्क्रमणकालीन अवस्थालाई शान्तिपूर्ण रूपमा व्यवस्थापन गर्दै निष्पक्ष भयरहित निर्वाचन गराउने जिम्मेवारी बोकेको सरकारमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको छाया परेपछि सरकारको चरित्र, निर्णय र नियतमाथि प्रश्न उठेको समाचार सार्वजनिक भए। सरकार गठनको सुरुदेखि नै देखिएको मन्त्री छनौटको विवाद, राजनीतिक गतिविधिमा संलग्न मन्त्री र अन्तत रास्वपा सभापति रवि लामिछानेमाथि रहेको गम्भीर मुद्दा फिर्ता गर्ने प्रयासले सुशिला सरकार गैरदलीय होइन एकल दलीय भएको आवरण जस्तै भनेर आलोचना हुन थालेको छ। सरकारका केही मन्त्रीहरूले खुलेआम राजनीतिक सन्देश प्रवाह गर्नु, भाषण मार्फत मतदातालाई कसलाई भोट नदिने भन्ने सङ्केत गर्नु र उम्मेदवार बन्ने निश्चित भएपछि मात्र राजीनामा दिनु सामान्य प्रशासनिक चुक मात्र नभई योजनाबद्ध राजनीतिक अभ्यासका रूपमा हेरिन थालेको छ। राजनीतिक वृत्तमा यसलाई रास्वपाको विधानमै उल्लेख उम्मेदवार क्लबको अभ्याससँग जोडेर हेरिएको छ, जहाँ सरकारमा बसेर पार्टी हितअनुसार वातावरण तयार पार्ने काम गरिन्छ। प्रधानमन्त्री कार्कीले यस्ता गतिविधि समयमै रोक्न नसक्नुमा नचाहनुले सरकारको निष्पक्षतामाथि गम्भीर शङ्का पैदा भएको छ भन्दै आज राजधानी डेलीले समाचार प्रकाशन गर्यो। यसै श्रृङ्खलाको सबैभन्दा विवादास्पद र संवेदनशील कडी बन्यो रवि लामिछानेमाथि रहेका सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने प्रयास। मुद्दा अदालत र अनुसन्धान प्रक्रियामा रहेका बेला महाधिवक्ता कार्यालय मार्फत अभियोग पत्र संशोधन र मुद्दा फिर्ता गर्ने निर्णयले सरकारलाई घरेलु मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै अप्ठ्यारो स्थितिमा पुर्याएको देखिन्छ। वित्तीय अपराध सम्बन्धी अन्तर्राष्ट्रिय निगरानी संस्था एफटिएफको ग्रे लिस्टमा रहेको नेपालका लागि यो निर्णय दीर्घकालीन जोखिम भएको कानुन तथा वित्तीय विज्ञहरूको चेतावनी छ। राजनीतिक प्रभावका कारण उच्च प्रोफाइल व्यक्तिलाई उन्मुक्ति दिन खोज्नु नेपाललाई ब्ल्याक लिस्टतर्फ धकेल्ने खतरा भएको भन्दै अहिले सरकारलाई दङ्ग्याउने काम भइरहेको छ। रूपन्देही जिल्ला अदालतले महाधिवक्ताको दबावका बावजुद अभियोग संशोधन रोक्दै दिएको आदेशले भने न्यायपालिकाले अझै पनि राजनीतिक दबावलाई पूर्ण रूपमा स्वीकार नगरेको सन्देश दिन्छ। यही घटनाले सरकार र कानुनी संरचना बीचको असहज सम्बन्ध उजागर गरेको छ। मुद्दा फिर्ता प्रक्रियामा संलग्न 153 जनाको विषय उठाएर रविको मुद्दा ढाकछोप गर्न खोजिएको आरोप समेत सरकारमाथि छ। यस्तो अवस्थामा सबैभन्दा धेरै बेवास्ता परेको जेनजी समूह नै हो, जसको आन्दोलनमा बनेको सरकार हो, उसैको मुद्दा अहिले अनभिज्ञ छन्। जेनजीले उठाएको सुशासन, पारदर्शिता, दण्डहीनताको अन्त्य र राजनीतिक नैतिकताहरूको प्रश्नहरू अहिले सरकारका प्राथमिकताबाट हराउँदै देखिन्छन्। जेनजीका मुद्दालाई पन्छाएर सत्ता व्यवस्थापनका नाममा रवि लामिछाने र रास्वपाको राजनीतिक भविष्य सुनिश्चित गर्न सुशिला सरकार उद्धत देखिन्छ। अब प्रश्न उठ्छ, अब गर्न बाँकी के छ? राजनीतिक विश्लेषकका अनुसार सुशिला सरकारले या त स्पष्ट रूपमा आफ्नो गैरदलीय चरित्र प्रमाण गर्न निर्णय वा कठिन परीक्षा दिनुपर्छ वा इतिहासमा सङ्क्रमणकालीन आवरणमा एक दलको संरक्षण गर्ने सरकारका रूपमा दर्ज हुन सक्छ। जेनजीलाई फेरि व्यवस्था गर्न पनि त भएन, जेनजीलाई विश्वासमा लिनु पर्यो, मुद्दा फिर्ता जस्ता निर्णयमाथि पुनर्विचार गर्नु पर्यो, मन्त्रीहरूको राजनीतिक गतिविधिमा कडाइ गर्न र निर्वाचन प्रक्रियालाई पूर्ण रूपमा स्वतन्त्र देखिने वातावरण बनाउनका लागि सरकार अहिले लाग्नुपर्ने देखिन्छ। अन्यथा जेनजी आन्दोलनले जन्माएको आशा निराशामा बदलिँदै जानेछ र सुशिला सरकार स्वयं त्यो निराशाको सबैभन्दा ठुलो प्रतीक बन्नेछ। 38 लाखभन्दा बढीले अन्याय भयो भन्दै रवि लामिछानेमाथि हस्ताक्षर गरेका थिए र रवि लामिछानेलाई जेनजी सरकारले न्याय गरेको भनेर चर्चा हुने गरेको छ। यसो त रवि लामिछानेले फेरि चुनाव अगाडि नै कारागार लैजाने सम्मका षड्यन्त्र भइरहेको भन्दै समाचारहरू समेत सार्वजनिक भएका थिए।